गाइज, गुड मर्निङ। उठेँ म। मेरो आँखा यस्तो हुने सिलसिला बिहानसम्म नै जारी नै रह्यो। अब अहिले पछिसम्म चाहिँ बिसो हुन्छ कि अफिस जान्जेलसम्म हेरौँ। अब अहिले पानी खाऊँ माथि गएर अनि जाऊँ। के भाइ, त 24 घन्टा पढ्ने गरेको छ क्या हो? हो हो जस्तै लाग्यो त मलाई। बाबा घरमा भयो कि खालि यहीँ हुन्छ त यो त, नत्र अहिले कहाँ दौडिरहेको हुन्थ्यो होला। ल ल पढ। चिया लिएर आएँ मैले। अब हेरौँ, आमाहरूको कोठामा बिस्कुट छ अरे। ओ my God, top fresh. Wow, मेरो फेभरेट बिस्कुट। अब यही खाने अनि जानुपर्छ। यो बेला चाहिँ नि म सबैलाई सोध्छु क्या, मलाई मात्रै हो कि सबैलाई हो भनेर। अरूलाई चाहिँ नि बिहान उठ्न साथ केही खान मन लाग्दैन, त्यस्तो त्यस्तो हुन्छ। मलाई चाहिँ नि अब मै समुद्र नै तानौँला जस्तो हुन्छ बिहान उठ्न साथ भोक लागेर। अचम्म लाग्छ मलाई त। म को चाहिँ अर्कै ग्रहबाट आएको मान्छे त होइन नि। अनुहार हेर्दा त होइन जस्तो लाग्छ, अनि फेरि बानी र पेट हेर्दा चाहिँ हो जस्तै लाग्छ। ल अब नयाँ हेलमेट भनेर जति नै उ गरे पनि आखिरीमा नसुकेरै पुरानै लगाएर जानु पऱ्यो, किनकि हिजो भ्यात्तै भएको थियो। अब पनि निस्किन भने चाहिँ नि मलाई ढिला हुन्छ, त्यही भएर बाई बाई। अब अफिस गएर भेटौँला। पुगेँ म अफिस, ठ्याक्क 2 मिनट बाँकी छ 8 बज्नलाई, टाइममा पुगेँ। म चाहिँ निस्केँ अफिसबाट। अब अफिसका साथीहरूलाई चाउमिन ल्याइदिनु पऱ्यो अरे, चाउमिन ल्याइदिन्छु अनि घर जान्छु। स्पाइडरम्यानको यहाँ तल पनि राखेर छ, भोलिदेखि हाम्रो ओहो काकाबाट पसिना निकालिदिन्छ यसले। आएँ म चाउमिन लिएर 1 घन्टापछि, अनि घर लानको लागि पनि ल्याएँ परोठा र चाउमिन। अब लगेर खानुपर्छ। निस्किएँ म अब चाहिँ फाइनल्ली घर जानको लागि। आज त फेरि मखुन्डोमा ब्याक भएँ म पहिलाको जस्तै। अरे भैया, हम जहाँ भी जाते हैं वहाँ रेड लाइट क्यों बन जाता है? पुगेँ म घर। पानीले चाहिँ मलाई प्र्याङ्क हानिदियो, पुरै पर्ला जसरी दुई चार छिट्टा आयो, अनि पछि हत्त नपत्त रेनकोट निकालेर लगाएको, हिजो जस्तै भिजिन्छ भनेर लास्टमा त नपरिदिन बेज्जत। कहाँ गएर भिजेर आएको त?
कुकुर चराएर। कुकुर चराएर लसुन लिएर आएर गोठा गएर।
केमा हाल्ने लसुन?
खै जुनार के हो पकाउँदै।
तैँले गोड भेला भनेर त्यसो न, मैले त भर्खर त म्यासेज हेरेँ। पुगेँ घर अनि कपडा पनि फेरिसकेँ। अब खाजामा हेरौँ के खाने हो। झन् आलु परोठा अनि पछि चाउमिन खाम्ला भनेर बोकेर आएको। लास्टमा त तिमी त घर जान आयो त नि, हामीलाई छोडिदेऊ न अरे। अनि पैसा दियो, छोडिदिन्छु भने, अनि पैसा लिएँ आएँ। हेरौँ अब के के खान्छौँ हामी। खाजा चाहिँ नि क्यान्सल भयो मेरो, केही नखाने। बन्च्याउ ल्याएको रहेछन् आज घरमा, त्यही पकाउँछन्, अब पकाउनुहुन्छ आमाले, अनि त्यही खान्छु। अहिले चाहिँ नि कोल्ड कफी खाऊँ, आधी बहिनीले खाएँ, आधी म खान्छु। भाइ चाहिँ किन हो कुन्नि, खान्छस् भने खान्न गरेर पिच्केर कहाँ गएको गएको नि, किन पिच्क्या हो त्यो। अब एकछिन चाहिँ नि आराम गरौँ, आनन्दले सुतौँ। यो पाता र कम्मर यति दुख्दैन मेरो, यति दुख्दैन, कसरी बिसो हुनु होला हौ। स्ट्रेचिङ गर्नलाई फेरि उठ्न साथ गुटुङटुङ दौडिनुपर्छ योगा गर्नलाई, अनि जचायो भने नि केही नि भएन भन्छ। के हो के हो जिन्दगी, सरी, त्यो नै अनौठो छ। त्यसैले म आराम गरेर पनि उठिसकेँ। अब जान्छु माथि, खानासाना पाके पाकेन हेर्छु। हेरौँ भाइ बहिनी के गर्दैछन्। के भयो र अनि भात खाइस्? हाँ, भात खाइस्? के हो, म आउन साथ भात खान जाऊँ भन्छ त्यो एउटा।
अघिदेखि भात खान जाऊँ भने सुतेर बस्छन्, एउटा लाटो ट्याङ्गाङ्ग परे।
मम्मी त यो यस्तो रिस उठ्यो, रुन लाग्यो जसरी, के भने त्यस्तो त्यो?
हो भन्दिनँ अब, नजाऊ नगर।
मैले नगर्ने भने त्यो एउटा।
मैले चाहिँ पानी पर्छ आज जाऊ।
जेसुकै गर, म जाऊ भने भन्दिनँ।
झन् राम्रो त्यस्तै।
म भारी बोक्न सक्दिनँ त्यस्तै।
अनि सक्यो हाम्रो कन्ट्रोभर्सी चाहिँ। अँ?
भिज्दै आएको?
हिजो पानी पर्दैन होला जस्तो लाग्यो, हिजो बिहान मस्त घाम लागेको थियो होइन?
बर्खा बेला पानी घाम परिहाल्छ।
हेर सुतेका।
मनिकाले हेरेर चाहिँ, मनिकाले हेऱ्यो भने के भन्ला पहिले?
कस्तो हेरिरहन्छ?
त्यो सुतेछन् भनेर।
अनि किन तिनीहरू चाहिँ सुत्दैन?
तल घर यस्तो गर्लाछन्, उस्तो गर्लाछन्, सबै यही रिपोर्ट थाहा हुन्छ उसलाई।
अनि पछि थाहा छैन, सोध्नु नि त्यसैलाई, मलाई किन सोधिरहेको?
हेरिरहन्छ र?
हेरिरहन्छस् कि हेरिरहँदैनस् भन्ने के भन्छ अरे। हिजो नलगाइदिन चाहिँ नि मर्ने गरी पानी पऱ्यो।
हो, ठुलो पानी
पुरै कटु समेत भिजाएर आएँ पानी परेर होइन।
अनि त्यो रेनकोट त ओढेको छैन होला, भिजेर आएको होला भने हेर्न गएको टाप ठगिसकेपछि अनि ड्याडी त्यो भिजेर आएको होला, अनि त्यही भएर भागेँ कि भन्नु नयाँ रेनकोट किन्नु भने त किने कि भने मैले फेरि।
अनि पछि आज चाहिँ नि लिएर गएको थिएँ है, अनि टाहेल आइपुगेँ, कस्तो नचल्नु न बच्चा जस्तो, टाहेलमा आइपुगेँ, पानी छिटाएको जस्तो लाग्यो। अनि माथि माथि यताबाट जाने बाइकहरू पुरै भिजेर गएको थिएँ होइन। अनि त्यही भएर म पनि ए हत्त नपत्त लगाएको क्या ऊ के अरे रेनकोट हत्त नपत्त लगाएँ होइन, लाँदा एक छिटा पानी नि पऱ्यो।
त्यो पुरानो लैछ नि, मैले टनलभित्र राखिदिएको थिएँ, बाहिरै फालिदिएर गएको रहेछ।
भाइले निकाल्यो बिहान, अनि त्यही लगेर गएको थिएँ। आज लगाइदिन चाहिँ नि एक थोपा पनि पानी परेन, नलगाइदिन चाहिँ नि।
यता देखेन मलाई।
अघि न चाहिँ नि मारौँ जस्तो रिस उठेको थियो मलाई एकछिन चाहिँ नि, जाक्का जा।
मलाई नि रिस उठेको थिएन अघि न।
अँ तँ चाहिँ किन रिसाएको नि झन्? भाइ कफी खाने हो भनेर राम्रोसँग भने त खान्न अरे, किन नि, के भएर पिच्क्या त चाहिँ?
ढोकामा आगो निर लगाएर राखेर।
भाइले चाहिँ यहाँ कस्तो राम्रो मुरली बजाएको रहेछ, भिडियो भेटाएँ मैले पहिलाको।
खिचित नि त खिचिराख भने भन्न।
अन्धोले मुरली बजाएको।
खोइ अरू।
ल लाउनुहोस् त अन्धोजी, एउटा फेरि गीत गाइदिनुहोस्।
नमस्कार, हाम्रो गीत चाहिँ राम्रो लागेछ हजुरहरूलाई। दर्शक महानुभावहरू, यहाँ पनि हामीलाई चाहिँ मुडी भयो।
पातलो भाइ यहाँ हुनुहुन्छ, पातलो भाइ, योभन्दा पातलो भाइ अर्को हुनुहुन्छ।
बाजी भाइ, बाजी ढोर्नु यो त।
त्यसो भएको छैन।
अब म बाँसुरी बजाउनु सुरु गर्छु। ब्राउनी पनि बाहिरबाट हेरिरह चाहिरह। ल अब चाहिँ नि मेरो प्यारो सुनौलो गीत बजाउँछु।
पादे जस्तो।
ए बजाउन थुक हाल्दो रहेछ भित्र।
हालेन।
फोरो फोरो फोरो।
नै।
नगर्नु न, नगर्नु।
ए जुठो लगाएर अनि पूजा खाना टाँस्छ अनि
एकैछिन ल, सास लिनु।
छिटो बजाउनु भए बजा, नत्र गयो।
मम्मीले हेरेर देखिरहेको छु त।
आँखा चिम्लेर, आँखा चिम्लेर बजाउनु।
एकैछिन हाँस्छु ल।
पुवालमा चाहिँ नि त्यो उम्रा राख्नु छैन, त्यो पुवालै नभएको ठाउँमा चाहिँ उम्रा राखेर।
अन्धोले चस्मा खोज्यो होला कि के खोज्छ?
छैन चस्मा, चस्मा छैन भने चस्मा।
ठिकै ऊ म।
अब चाहिँ नि नाटक धेरै भयो, हामी खाना खान जान्छौँ सबजना।
22 गते निजामती सेवा दिवस, जेनजी शहीद दिवस।
के जेनजी शहीद दिवस।
अनि हाल्दैन त अब।
जेनजी खोइ कति कति हो जेनजी शहीद दिवस?
23 थाहा छैन।
ऋषि पञ्चमी 31 गते रहेछ।
नेपाली सिधा रहेछ है।
कहाँबाट जानु लाग्यो त माथि? हो, त्यसरी नै जानुपर्छ है। पक पक। मम्मी हेर्नु त एकचोटि यता। भयो भयो, हिँड्न त नि, कति मिटिङसँग बसिरहे। अಯ್या, खुट्टामै बसेर
आची गर्ने, आची।
फेरि फर्केर आयो।
पम्मीमा त खिचै।
आइज, म बोकेर लैजान्छु। ए रम्यलाई म बोकेर माथिसम्म लान सक्छु।
माथि किचनसम्म।
ल जाबो जाबो अब लाएर पछाडिबाट मेरो कपालै बिग्रियो यहाँ। एउटा के के खुलासा भएको थियो तर भन्न चाहिँ मिल्दैन।
मम्मीलाई पनि देखाउँछु मैले माथि गएर।
के एउटा चाहिँ कुकुरसित टाँसेको?
कुकुरसँगै बस्ने रे आज।
आज कुकुरसित 10 नम्बर छिन।
मम्मीले फेरि बबल टी खान लगाइरहेछ। एकचोटि हेर्नु न मम्मी यता।
ल ल ल ल ल,
एउटाले आफै बनाएको टोफु कस्तो लाग्यो त?
ठिकै।
आफूले पकाएको पनि ठिकै मात्रै लाग्यो।
मैले आफै पकाएको केही पनि मिठो लाग्दैन।
मलाई त आफूले पकाएको मात्रै अप्रतिम अपरम्पार लाग्छ झन्।
मलाई मिठो लाग्दैन, आफै पकाएपछि आफै खानु मन लाग्दैन।
अनि हजुर पनि खाइ हेर्नुहोस् न त, बन्च्याउ र भात।
बन्छ र भात।
च्यात्या सुरुवाल लाएर।
त्यो भएन है, यहाँ जग्गा।
कहाँ खान्छ त्यहाँ?
खान खा खाइ हेर अनि जेसुकै भन्नुहोस् त्यसले।
रोजिन।
यो खाएर के त
म चाहिँ कति नै खाम्ला जस्तो भएको थियो भोकले, कफी खाएको पेटै कस्तो भयो, अनि त्यही भएर अलिकति मात्रै खानु।
मिठो होला कि खाँदाखेरि के त हुँदैन।
होइन, भोलि बिहान सेपरेट लाग्छ, डाइरिया हुन्छ बाबु तिमीलाई।
होस्।
सोच्न नजान्ने, भन्न नजान्ने। छ्या। एक वर्षको बच्चाले यति भात खाइसक्छ त एक वर्ष हुँदा यति खान्थिस् र?
खाइहाल्छ।
खाइहाल्छु नि।
खान्थ्यो खुब, नाटक नगर न।
ए मम्मी, हाम्रो भाइले यति भात खाँदैन र एक वर्ष हुँदाखेरि?
किन नखानु अहिले पुग्छ।
अँ, यस्तै हो ज्यान, त्यत्रो खाएको मान्छे हो।
खाँदिनँ म।
ल मैले र भाइले चाहिँ खाइभ्यायौँ, यिनीहरू हँसरे हँसरे खान चाहिँ गएको अब तल दाँत माझ्ने, मुख धुने, सुत्दिने।
दुध ल अहिले।
कस्तो अन्धकार आएको यतापट्टिबाट त।
रुमी, दुध ल।
हजुर दुध त नि। म चाहिँ अब सोल्डर मसाज गराउन आइसकेँ मसाज म्यानकोमा। कति रुपियाँ हो दाइ मसाज गरिदिएको? 100 रुपिज। भोलि पर्सि दिन्छु ल कमाएर। अब चाहिँ नि मैले मुख पनि धोएर आइसकेँ अनि आँखा पोल्या भएर गाजल लगाएको, कहाँ लाउनु पनि कहाँ लायो। अरू बेलामा त म दिमाग र मनले मात्रै चुडेल जस्तो लाग्थ्यो, आज चाहिँ नि आँखाले पनि चुडेल। 2-4 वर्षपछि गन्जे चुडेल हुन्छु म, कपाल नै झरिसक्यो। त्यति भन्दै आजको भ्लग पनि एन्ड गर्छु। हेर म अब भोलि के के हुन्छ, 6 बजेको ड्युटी छ भोलि, त्यही भएर म चाहिँ सुतेको। तपाईँहरू पनि सुत्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। कस्तो डरावना देखाएको छ हौ साँच्चीकै। So bye bye, good night.